उहाँहरूसँग जमिन छ। रोङ गाउँपालिकाको भूभागमा लगानी गर्नको लागि चाहने उद्योगपतिहरूको लागि बाटो, बिजुली, पानी, सुरक्षा लगायतको ग्यारेन्टीको लागि स्थानीय सरकारको तर्फबाट म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले किसानलाई उत्पादन पूर्वको अनुदान रोक्ने भन्दै गर्दा उनीहरूलाई पनि त लगानी त चाहिन्छ नि। ती लगानी म्यानेजमेन्ट गर्नको लागि मेरो पालिकामा 23वटा सहकारी छ। अब 3 वर्षमा 10वटामा झार्ने, उनीहरूलाई सबल सक्षम पारदर्शी सहकारी बनाइसकेपछि हामी त्यसको जवानी बस्न सक्छौँ र सहुलियत कर्जा भित्र्याएर हरेक किसानलाई सहुलियत कर्जा वितरण गर्ने र उत्पादन पश्चात अनुदान दिने अथवा भ्यालु चेन्जमा चाहिँ नेपाल के अरे रोङ गाउँपालिकाले काम गर्ने सोचका साथ हामीले अगाडि बढेको छौँ। अब यी उत्पादनको बाटो भयो। नेपालमा कृषि प्रधान देश, कृषि चाहिँ सफल नहुनुको कारण चाहिँ हामी उत्पादनले मात्रै बहस गर्छौँ, बजारको विषयमा कहिल्यै सोचेनौँ। त्यस कारणले बजारको सवालमा किसानहरूलाई बजार सुनिश्चितता भयो भने कुनै अनुदान दिन जरुरी छैन, आफै गर्छ। हिजो 10-15 वर्ष अगाडि कुन चाहिँ अनुदान थियो, तर कृषिले सवाटा काठमाडौँ घर जोडेको किसान अहिले पनि छ, बिर्तामा घर बनाएको छ हाम्रै किसानहरू। तर आज यत्रो बजार छ, अनुदान यत्रो दिएको छ, किन सक्दैन? जस्तो उत्पादन गर्यो त्यस्तै बजार बढायो भने किसानको अवस्था सुधार्न अझै 20 वर्ष पनि सम्भव छैन। त्यस कारणले भ्यालु चेन्जको लागि हामीले यहाँ हाम्रो सिओ साहब हुनुहुन्न, कोइराला सर, विराट एक्सपोमा एउटा प्लान सो गरेका थियौँ। हामीसँग 4600 घरधुरी छ। 4600 घरधुरीमा अहिले स्टिल 1200 किसान गाई पालनमा छ। अहिले 15,000देखि 20,000 लिटर दुध उत्पादन हुँदैछ। हामीले 2500 घरलाई किसानलाई 5 गाउँको दरले गाई पाल्ने हो भने वार्षिक दैनिक दुध उत्पादन मात्रै 50,000 लिटरभन्दा माथि पुग्छ न्यूनतम। अब यो दुधको चाहिँ एउटा संयुक्त एउटा किसान सहकारीको पनि सेयर हुँदै, तपाईँहरूको पनि उद्योगपतिहरूको पनि लगानी हुँदै, सम्भव नभए ट्रिपल पी मोडलमा रोङ गाउँपालिकाले पनि 5-10% सेयर हाल्दै किसानको उत्पादन किनिदिने एउटा उद्योगको परिकल्पना गरेर हामीले एउटा प्लान सो गरेका थियौँ। त्यो उद्योगले भोलि किसानलाई चाहिने एनिमल फिड प्रोडक्ट गर्न सक्छ, त्यसको बिचमा उद्योग र किसानको बिचमा सहकारी स्ट्यान्ड हुन सक्छ, सहकारीमा सहुलियत कर्जा लगिदिन सकिन्छ। त्यस कारणले 3 वर्ष पछाडि यो किसानको उत्पादन खरिद गरिदिने र आवश्यक कुरा किसानलाई सप्लाई गरिदिने एउटा उद्योग ग्रहण गर्नको लागि हामीले तयारी गर्नुपर्ने कुराहरू भनेको सिँचाइ। सिँचाइमा हामी अगाडि बढिसकेका छौँ। सिँचाइको प्रबन्ध मिलाउन नसक्ने ठाउँमा वाटर रियुज प्रोजेक्ट हामी यो वर्षदेखि चालु गर्दैछौँ। किचन बाथरुमबाट निस्केको पानीलाई पन्डिङ गरेर सिँचाइ गर्ने गरेको। सहकारी हामीले नेप्सुनसँग सम्झौता गरेर 10 वर्षमा यो मोडमा पुग्ने भनेर हामीले लागू गरिसकेका छौँ। लगायत थुप्रै कुराहरू हामीले अगाडि बढाइसकेका छौँ। त्यस कारणले गर्दा अब हामी चाँडै बिजनेस प्लान केयुका स्टुडेन्टहरू 15जना अब केही दिनमा रोङ गाउँपालिका आएर फिल्ड सर्वे गरेर हामी राम्रो एउटा बिजनेस प्लान कोर्दैछौँ। त्यो उद्योगमा तपाईँहरूले लगानी गर्नुभयो भने सम्पूर्ण सपोर्ट रोङ गाउँपालिकाले गर्नेछ। आज यतिका दिग्गज उद्योगपतिहरू यहाँ पाउँदै गर्दा यो अन्तर्क्रियालाई मैले लगानी मैत्री वातावरण रोङ गाउँपालिकामा छ, आउनुहोस् भन्ने आग्रह र स्वागत पनि गर्न पाएको छु। तपाईँहरूले पैसा कमाउनुहोस् तर देश गरिब भयो भने त्यो पैसाको कुनै भ्यालु छैन। त्यस कारणले गर्दा देश धनी कति बेला हुन्छ भने नागरिक धनी हुँदा, किसान धनी हुँदा। सारा उद्योगपतिहरू अघि पनि त्यहाँ उद्योग कृषि सम्बन्धीको उद्योगको प्रतिशतहरू अत्यन्तै न्यून छ। सबै उद्योगपतिहरूले एउटा नगद मुनाफा प्रतिशतमा मात्रै नहेरेर थोरै मार्जिन नाफा हुने कम्पनी कृषिमा त्यत्रो उथल पुथल नाफा हुँदैन, तर सबैले एक एकवटा उद्योगमा लगानी गरिदिने हो भने गाउँका ती किसान जो किस्ता तिर्न नसकेर छटपटिएको महिला, अस्पतालमा फी तिर्न नसकेर चाहिँ बेडमा धितो बसेको बिरामी लगायत सबैको भविष्य सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा हाम्रो नागरिकको, उद्योगपतिको, किसानको, सरकारी जनप्रतिनिधि, नेता जो जो भने पनि हामीमाथि देश र देशप्रति उत्तरदायित्व वहन गर्नको लागि हामीले कमाएको सम्पत्ति पनि सामाजिक उत्तरदायित्व क्षेत्रमा पनि ती प्रकृतिका उद्योगहरूमा पनि लगानी गरेर जान सक्यौँ र ती उद्योगहरूलाई नेपाल सरकारले पोलिसी बनाएर स्थानीय सरकारले सबै किसिमको सहयोग गरेर अगाडि बढाउन सक्यौँ भने यी बजारको समस्या पनि समाधान हुन्छ। यो व्यापार नेपाल सरकारले गर्दैन, गर्नु हुँदैन।